किन यसरी बन्द गर्नुभएको नि?
यहाँ चाहिँ मुसुप्देको अब काल कसरी चिलो? ए तपाईँ यहाँ आउनुभएको थियो।
यसले त चिलेन परेकोले। अर्को पनि छ परेको कहाँ नि। भर्खर लाग्यो। बच्चै छैन।
भर्खर रहेछ।
के हो रे यसको नाम?
हेलो ल सबैजनालाई फेरि पनि नेपाली अर्ग्यानिक बोय च्यानलमा स्वागत छ है। आज चाहिँ म 3 दिन पछाडि अलिअलि जाँगर आउँदैछ। पेट दुखेर एकदमै, कसैले मरो लाग्यो भन्छ, कसैले ग्यास्ट्रिक के भएको थाहै भएन मलाई। यहाँ बट्टारेको बट्टारेकै भोक लागेको लागेकै, खाना पनि रुच्दैन, यस्तो भइरहेछ। स्थिति नाजुक छ एकदम। हिजो मरेर सुत्दै उठ्दै खनी अलिअलि, हामी दाजुभाइ नै खन्ने थियौँ, म त खनिनँ पनि, केटोको लादी फर्क्यो। अनि आज भने दिनभरि सुतियो, आज पनि गाह्रै भयो। अनि एकछिन के गर्नुपर्ने भयो भने दिक्तेलसम्म जानुपर्ने भयो हामी दाजुभाइ। हाम्रो साथीहरू चाहिँ बिरामी छ आज, एउटा अस्तिदेखि लम्पसार परेको, अर्को 150 पनि त्यसलाई फेरि अस्ति भर्खर हाफ इन्जिन बनाएको त्यो पनि देखाउनु पर्ने छ। अनि अर्कोलाई चाहिँ के भयो भने हावा गएर पछाडि त्यत्तिकै थन्किरहेछ, त्यसलाई पनि देखाउनु पर्ने छ। यस्तो छ है बाटो चाहिँ अब यहीँ यस्तो छ, यस्तो फुक्कामा ट्र्याक्टर कुदाएर परतिर बाटो अहिले देखिहाल्छ। अनि साथीभाइहरू चाहिँ यता रहेछ। ल
केटाहरू त हिरो हिरो भइरहेको छ त नि माया के हो नि जानु मान्छेले हेर्दा आम्मामा यार को हो?
हो, हिरो हो नि अलवेज।
कहाँ हिरो आयो?
अन्त पम्प त छ, हेरो छ पम्प जाने।
कसरी हुन्छ पछाडि लगाउ त, खोल न त्यो।
कुरपर जाने दाइ?
हँ?
कुरपर जाने हो?
अँ।
ढाँटे नगर्ने।
बोक त एकछिन।
म हान्छु यहाँनिर ल।
के अरे हावा खासै गरेको जस्तो लागेको छैन अलिक यता।
चलाइन मान्छे भाइ होइन?
नचलाउने ढिलो छ कपडा फर्काउँछ।
ओले ल। म त काबु भएर आएको नि दाइ, नआउनु पऱ्यो भनेको पहिलादेखि के अरे के कति बस्ने भनेर जबरजस्ती आएर।
अँ।
पर छ्यामाको सामान ल्याइदिनु पर्ने।
उहिले नि उहिले नि
हाटेर। फक्ने है।
उहिले हुँदैन।
किन हुँदैन? दाइकोमा दाइरामा ल्याउँछु दाइकोमा।
मेरो त छोड्नुपर्छ होला जस्तो लागिरहेको छ,
किन
लागिरहेछ।
लागिरहेको छ, जाँदैछ पनि।
छोड्नु हुँदैन? छोड्ने हिसाबले त जानु अर्को चाहिँ तपाईँ सिङ्गल सिङ्गल।
एकछिन बिसाउ त।
सिया गर्छ त। बिस्तारै 6 मिटर खै। हावा भइरहेछ त नि।
हावा गएर त
ले त दुलो बनाउनु भयो भने हौ। कहाँ छ दुलो फेरि कहाँ खोज्नु?
यो पनि लगेर जाउँ न, बाटो लाउँदै जाउँ।
कति हिरो भएर कहाँ हिँडेको माछालाई?
साइडबाटै जाँदैछ नि हो त, चर्केको नि त।
दुलो भेट्नुभयो?
यहाँबाट साइड चर्केको छ कि यस्तो साइड पनि। यहाँनिर यस्तो कसरी टार्नु अब? एकछिन लाम त, एकछिन उचाल उचाल हेर्नु हल्का। ल यो
तपाईँको पेटी हो दाइ? पेटी हो?
छैन नि,
अलिअलि
अलिअलि घरिघरि दुख्छ, हिजो जस्तो त्यति साह्रो दुख्नु त दुखेको
सुत्नु भयो त होइन मस्त।
सुत्यो भने दुख्छ। टायरै फेर्नुपर्छ जस्तो त्यो त मेरो त।
भनेपछि आज छोड्नै पर्छ।
त्यहाँ पुऱ्याउनु पनि गाह्रो छ अब।
टिस्टामा गयो त त्यहाँ दामी हुन्छ है।
ल कुदाउनु ल।
गो गाइज, ल साथीहरू बिरामी छ, यो चाहिँ लास्टै बिरामी कसरी पुऱ्याउनु, हावा पनि अडेन। पम्प बोक्यौ? पम्प गइ त हाल्छ तर। ल अब लाग्यो सहरतिर, let's go.
Finally आइपुग्यो यसो भन्न।
अब ल एकचोटि ठोको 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 ठोको।
ए लटाउन ल। कुना कुना
भ्याउनु पर्छ अलि।
जुत्ता त गयो केटो, हेप्नुपर्छ होला।
आउँदैन यो त।
ल उसै ल मलको अनि बिस्तारै बिस्तारै ल ल। बर्खाको मौसममा आज हामी डुल्ने क्रममा बाटो चाहिँ यस्तो रहेछ ल। बाइक भनेको बाइकै हो नि,
बिहे गरेर पो जान्छ होला। झन् क्या त
झर्छ यहाँ कि पर्दैन।
कुन बाटो जाने?
त्यो खाँदै यहीँबाट जान्छ जान्छ जान्छ, यहाँबाट यहाँबाट यहाँबाट
दाइले कहाँबाट लाग्नु? यो जान्छ है,
जा, यहाँबाट यहाँ यस यहाँ हाले।
यो जान्छ।
ल ल ल ल अलिक रेस्ट दिनुपर्छ त्यो पुरा फेरि।
चेपेर पसेको
यस्तो छ अब हेर्नुहोस्,
डोर्याउँदै हिँड्नुपर्छ नि त।
त्यो भ्लगरहरूले अपलोड दाइ त्यो भ्लगरहरूले अपलोड हिँडेको भन्छ होइन, त्यो तिनीहरूले यस्तोमा हान्छन् के होला नि?
अघि त्यहीबाट आएको।
फेरि स्केल कस्तो हुन्छ?
ल बाटो चाहिँ बर्खामा यस्तै हो। यो चाहिँ के भयो भने अरू बाटो होइन, अरू बाटो बनाउँदैछ, त्यही भएर यो बाटो ट्र्याक्टर हिँडाएर यस्तो छ। पानी पनि पर्न आँट्यो। ल
किटे गर्छ नि।
यो मोबिल त लानुपर्छ रुममा,
मोबाइल चाहिँ लानुपर्छ,
चेनमा लाउनु क्या।
त्यो लानुपर्छ।
बिहान बिहानै हाम्रो चाहिँ मर्निङ वाक गर्नुपर्ने यहाँ थर्मस खै छ। ल